हजुरले वात, पित्त र काफा भन्नुभयो होइन?
हजुर।
सो तपाईँको साइन्समा चाहिँ होइन, तपाईँले पढेको अनुसार चाहिँ यो पनि कतिको इम्पोर्टेन्ट रहेछ कि, र मान्छे कुन चाहिँ हो भनेर थाहा पाउनु किन जरुरी छ?
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
अब मदन बुवाको केसमा अथवा के गरेँ त मैले भन्दाखेरि उहाँको तिन चारवटा हिस्ट्री थियो। एउटा चाहिँ उहाँको अपरेसन गराएको थियो यसको सर्भाइकलको होइन, त्यसलाई पनि हामी इन्जुरीको रूपमा लिन्छौँ क्या। जस्तो एकचोटि सर्जरी गर्नु भनेको त्यो शरीरको लागि तपाईँ लड्नुभयो कि तपाईँलाई चाहिँ बेहोस बनाएर लडेर तपाईँ घाउ भयो कि अथवा तपाईँलाई बेहोस बनाएर घाउ बनायो भन्ने शरीरलाई थाहा हुँदैन। शरीरको लागि दुइटै इन्जुरी हो। डक्टरले गरेको सर्जरी पनि बडीको लागि त इन्जुरीको रूपमा इन्जुरी हो नि त्यो। भनेपछि उहाँलाई मैले इन्जुरी ट्रिटमेन्ट, हाम्रो चाहिँ यो न्युरोथेरापीमा इन्जुरी ट्रिटमेन्ट फर्मुला भन्ने हुन्छ नि, सबै न्युरोथेरापीमा मेडिसिन जस्तै हो यो। जस्तो प्यारासिटामोल, एमोक्सिसिलिन भन्ने जस्तै सबै पोइन्टहरूको चाहिँ नामहरू हुन्छ। इन्जुरी ट्रिटमेन्ट फर्मुला उहाँलाई इन्जुरी ट्रिटमेन्ट गरेँ, त्यसपछि डाइजेसनलाई ठिक बनाएँ र तपाईँको हाम्रो डोपामिन बनाउने हाम्रो यो थ्रु the तपाईँको मेडुला अब्लिङ्गेटा जुन अघि क्रानियल नर्भ भने त्यो गरिसकेपछि उहाँले 2-3 दिन त पत्याउनु भएन। ए यस्तो गरेर बिस्तारै फेरि थिचेको पनि प्रेसरै पुगेको छैन, बच्चाले खेलेको जस्तो गरिरहेछ, के ठिक हुन्छ जस्तो लाग्यो उहाँलाई। तर 7-8 दिनपछि मिराकल भन्नुभयो उहाँले होइन। त्यसपछि उहाँ हिँड्नुभयो, त्यसपछि कति धेरै कामहरू गर्नुभयो। अब बिचमा फेरि उहाँलाई अलिकति भयो, अनि अस्ति हरि सरले भन्नुभएको केसमा पनि, अनि त्यसपछि त्यो 101 ट्रिटमेन्टमा मलाई थाहा थियो कि त्यो एकचोटिमै उहाँ फेरि इम्प्रुभ हुन्छ भनेर। त्यही अघि भने सर्कुलेसन हो क्या सर, कहाँनिर तपाईँको त्यो ठाउँसम्म पुग्नु पऱ्यो, पहिला बन्नु पऱ्यो, बनेको कुरा त्यहाँसम्म ढुवानी हुनु पऱ्यो क्या। ढुवानी भइरहेको छैन, बनेको छैन, दुइटा समस्या हो कि त्यो।
सो आजको दिनमा भनौँ न, मैले मान्छेलाई बुझाउँदाखेरि चाहिँ ठ्याक्क पोइन्ट्सहरू थाहा पाएर चाहिँ हजुरले प्रेसर दिनुहुन्छ होइन?
हजुर।
भनौँ न कसै मान्छेलाई चाहिँ, कोही मान्छेले यो सोचिरहेको छ भने न्युरोथेरापी के हो भनेर मैले नै सोचिरहेको छु भने होइन, for example you will give point के अरे प्रेसर बडीको पोइन्ट्सहरूमा, त्यति हो नि, दबाई खुवाउने होइन?
होइन, केही पनि
होइन, मान्छेलाई एक्सर्साइज गराउने होइन?
हजुर। अनि त्यो केही पनि होइन।
त्यस्तो केही पनि होइन नि?
त्यो सँगसँगै अर्को कुरा भनेको चाहिँ खाना।
खाना मिलाउने,
खाना चाहिँ मिलाउनै पर्छ। खाना नमिलिकन चाहिँ तपाईँको न्युरोथेरापी एक्लैले चाहिँ एकछिन त तपाईँलाई रिलिफ हुन्छ, तपाईँ फटाफट हिँड्नु पनि हुन्छ, तर बेलुका खाना बिगारेपछि भोलि बिहान फेरि हिँड्नु बन्द हुन्छ। किनभने खाना भनेको अघि नै भने नि, खानाले चाहिँ जस्तो अब अघि हामी अफ त त्यो अफ एयर कुरा गरिरहेको थियौँ नि होइन, मेरो शरीर के खाने र के नखाने भन्ने यो कन्फ्युजन, यस्तो कन्फ्युजन छ कि अहिले। र अनि यो सोसियल मिडिया अथवा यो अहिले त यति धेरै एक्सपर्टहरू हुनुहुन्छ कि कसैले मुला खा भन्छ, कसैले मुला नखा भन्छ, कहिले मुला राति खा भन्छ, कहिले मुला चाहिँ बेलुका के अरे बिहान खा भन्छ, कसैले मुलालाई सुकाएर खा भन्छ, कसैले मुलालाई अचार।
त्यसैले हे मुला भनेको।
भनेपछि मैले चाहिँ के भन्छु भनेदेखि के खाने र के नखाने भन्ने कुरा आफ्नो शरीरको लागि आफैले थाहा पाउनु पऱ्यो पहिला। कसरी थाहा पाउने भन्दाखेरि अलिकति मेहनत गर्नुपर्छ। मेहनत भनेको आज खाने, भोलि कस्तो हुन्छ त्यसलाई हेर्ने, त्यसको रिजल्ट हेर्ने। जस्तो तपाईँलाई ग्यासिस जस्तो भयो अथवा तपाईँलाई फ्लू भए जस्तो भयो भने त्यसलाई चाहिँ ब्ल्याक बिस्तारै त्यसलाई त्यो लिस्टिङ गर्दै जाने र एउटा टाइममा गएर तपाईँको पर्फेक्ट तपाईँले खाना चाहिँ पत्ता लगाउनुहुन्छ क्या। त्यो कसैको सुन्ने होइन सर, किनभने यहाँ जनरलाइज गरेर भन्नु मिल्दैन क्या कुनै कुरा। तपाईँलाई शरीर
सबैको बडी डिफ्रेन्ट हुन्छ, मेरो डिफ्रेन्ट छ, बुवाको डिफ्रेन्ट छ, हजुरको डिफ्रेन्ट छ, सबैको डिफ्रेन्ट छ नि।
फिङ्गर प्रिन्टै त्यही भएर कसैको पनि मिल्दैन, we all are unique होइन। भनेपछि अब आयुर्वेदको हिसाबले पनि अघि हामी कुरा गर्थ्यौँ वात कफ पित्त भन्छ होइन। अनि हाम्रो यो न्युरोथेरापीमा चाहिँ हामी अल्कलाइन र एसिडको इम्ब्यालेन्स भन्छौँ कि सबै डिजिजको कारण भनेको एसिड र अल्कलाइनको इम्ब्यालेन्स, कि एसिड बढाएछ कि अल्कलाइन बढाएछ। अब मेरो शरीरमा चाहिँ एसिड बेसी छ कि अल्कलाइन बेसी छ भनेर थाहा पाउन यदि सक्यो भने, एसिड बेसी भइरहेछ भने जस्तो हरि सरको केसमा उहाँको शरीरमा स्लाइटली अल्कलाइन बेसी छ। अल्कलाइन बेसी हुनुको सिम्टमहरू के के हो भने अल्कलाइन बेसी छ भने प्रेसर बढ्छ, किनभने अल्कलाइन बेसी भएपछि तपाईँको ब्लड भेसल्सहरू कन्स्ट्रिक्ट हुन्छ, कन्स्ट्रिक्ट हुनुको मतलब प्रेसर बढ्छ। अल्कलाइन हुने भएपछि तपाईँको इन्डाइजेसन ड्यु टु अल्कलोसिस भन्छ क्या, तपाईँको खानाहरू राम्रोसँग डाइजेस्ट भइरहेको हुँदैन।
दुई तिनचोटि अनि खाना डाइजेस्ट भएको छ कि छैन भने कसरी थाहा पाउने भन्दाखेरि तब कुनै पनि मान्छेलाई दिनको 3-4 चोटि टोयलेट हुन्छ भने उसको खाना डाइजेस्ट भएको छैन त्यो। अनि त्यसरी 3-4 चोटि स्टुल हुँदाखेरि उसको टोयलेट चाहिँ अब अलिकति त्यो ल्याङ्ग्वेज ठिक हो कि होइन, गोबर जस्तो दिशा आउँछ, गोबर जस्तो त्यो बाइन्डिङ भए हुँदैन कि, एकदम छरिएको दिशा हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको नपचेको खानेकुराहरू प्रशस्त मात्रामा देखिन्छ। र अर्को कुरा भनेको ऊ आफूलाई पनि अलिक चिसो लागिरहेको पनि हुनसक्छ, चिसो उसलाई आफूलाई जाडो जाडो महसुस हुने, हातखुट्टा चिसो भए जस्तो हुने अथवा फ्लू भइराख्ने, रनिङ नोज भइराख्ने त्यस्तो हुनसक्छ।
चिसो।
भनेपछि त्यो व्यक्तिले चिसो कुराहरू ठ्याक्कै एब्सोल्युटली बन्द गर्ने। आयुर्वेदमा के भन्छ भने जे कुराबाट जे समस्या हो त्यसलाई बन्द गर। तपाईँको चेयरमा बसेर तपाईँलाई चिलाइरहेछ, इची भइराख्नुहुन्छ, अनि तपाईँलाई बाहिरतिर गएपछि ठिक हुन्छ, फेरि त्यही ब्याक टु the chair आएर बस्यो भनेदेखि फेरि चिलाउन थाल्छ भनेदेखि तपाईँ अब एन्टी एलर्जीको औषधि खाएर त्यही चेयरमा बस्नु चाहनुहुन्छ कि तपाईँ चेयर चेन्ज गर्न चाहनुहुन्छ? तर हामी के चाहन्छ भने चेयरमै बसेर औषधि खाएर ठिक बनाउन चाहन्छौँ। That is our problem.
कस्तो चेयर हो? पोलिटिकल चेयर हुन्छ, चेन्ज गर्न चाहँदैन।
त्यही नै हो नि होइन। मैले यो जोडिहाल्नु मन लाग्यो कि होइन, अघि नै हजुरले वात पित्त र काफा भन्नुभयो होइन।
हजुर हजुर,
सो तपाईँको साइन्समा चाहिँ होइन, तपाईँले पढेको अनुसार चाहिँ यो पनि कतिको इम्पोर्टेन्ट रहेछ कि, र मान्छे कुन चाहिँ हो भनेर थाहा पाउनु किन जरुरी छ? आयुर्वेद पनि जोडेँ मैले यसमा।
हो, त्यो एकदम जरुरी छ सर। त्यो नै त्यो यदि एउटा कुरा के हो भने हामी बडीको इन्टेलिजेन्सले पर्फेक्ट काम गर्ने भए भए शरीरलाई के खानुहुन्छ के खानु हुँदैन, कुखुरालाई के खानुहुन्छ कुखुरालाई थाहा छ, बाख्रालाई के खानुहुन्छ बाख्रालाई थाहा छ, गाईलाई के खानुहुन्छ गाईलाई थाहा छ, मान्छेलाई चाहिँ किन थाहा छैन त?
एउटा पेन र पेपर लिएर आऊ त मलाई, अहिले यहाँ रियल टाइम गर्नु त, एउटा पेन र पेपर देऊ त मलाई। ठ्याक्कै क्वेसन सोध्नु, म एन्सर भनिदिन्छु होइन, म के रहेछु मलाई भनिदिनु है त।
ल
हजुरले इजिली सकिहाल्नुहुन्छ होइन।
ल ल,
बुवाको हेर्नु भएको थियो होला, उहाँ चाहिँ के हुँदो रहेछ भन्न मिल्छ भने?
म चिसो।
चिसो,
उहाँको अल्कलाइन अलिकति बेसी छ भने त्यो भनेको चिसो भनौँ न,
अल्कलाइन बेसी छ, चिसो होइन। मैले यो जमानामा गरेको छु कि होइन, त्यसरी मैले बिर्सेँ होइन, if you don't mind. खै ल्याउ त मलाई एउटा पेन र पेपर होइन।
ठिक छ, माइन्ड गर्नुपर्ने कुरै छैन।
मैले यो रियल टाइम मैले गराएको थिएँ हजुर होइन, मलाई त्यो क्वेसन पेपरमा टिकमार्क लाउनु लानु भएको थियो एकजना सरले होइन, अनि हामीले चाहिँ यो मजाले गरेका थियौँ होइन, उहाँले मलाई सजेसन दिनुभएको थियो। ल हजुरले मलाई भन्नुभयो भने ल मलाई भनिदिनु, म एन्सर लेखेर दिन्छु हजुरलाई।
ल ल ओके, तपाईँको ब्लड प्रेसर कस्तो छ?
Normal I believe.
कति बिलिभ होइन, तपाईँलाई चेक गर्नुभएको छ कहिले?
BP check गराएको छैन मैले।
गर्नु भएको छैन?
Not yet, no.
Not yet. Okay, तपाईँको बाउल हेबिट कस्तो छ?
गुड,
गुड भने के कतिचोटि?
once a day in the morning,
Once a day. अनि स्टुलको त्यो टेक्स्चर कस्तो छ भने मतलब?
banana shape,
solid.
solid.
त्यसपछि तपाईँलाई अब अरू त त्यही हो, अघि तपाईँलाई अलिकति जाडो मनपर्छ कि जस्तो गर्मीमा घाममा बस्नु बेसी मनपर्छ?
मेरो हातबाट पसिना आउँछ।
पसिना आउँछ। तपाईँलाई फ्लूहरू कतिको हुन्छ?
हाइड्रो के भन्थ्यो कि मलाई त्यो डिजिज छ कि, त्यो हातबाट पसिना आउनेलाई चाहिँ एउटा स्पेसिफिक टर्म भन्दो रहेछ कि होइन।
ओके, फ्लूहरू हुने, रनिङ नोज त्यस्तो कतिको फ्रिक्वेन्टली हुन्छ? हुँदैन।
छैन
पाइल्स, फिसर, फिस्टुला त्यस्तो भएछ?
छैन,
अनेस्ट भन्नु न फेरि।
होइन अनेस्टै भन्दैछु त।
ए ओके,
मलाई यो प्रश्नहरू पहिला सोधिसक्नु भएको छ कि, त्यसरी मलाई त्यो याद आयो कि होइन।
तपाईँको अनि त्यसपछि बेसिक त यही नै हो होइन?
ओके
तपाईँको अहिले यो हेर्दाखेरि तपाईँको ठिकै छ जस्तो लाग्यो मलाई, ब्यालेन्सै छ जस्तो लाग्यो।
ओके, त्यसपछि म के छु त? वात पित्त के हो म?
तपाईँको वात, ए सरी कस्तो ठुलो के अरे, तपाईँको वात पित्त कफ भन्दा पनि तपाईँको मैले अघि भने नि एसिड र अल्कलाइनको इम्ब्यालेन्स भने नि मैले, तपाईँको त्यो ब्यालेन्सै छ जस्तो लाग्यो।
हो हो,
तपाईँको दुइटै कुरा यो तपाईँको वात कफ पित्त भए पनि त्यो ब्यालेन्स नै छ तपाईँको।
ए ब्यालेन्स नै हुन्छ त्यो। मलाई त्यतिखेर भन्दाखेरि चाहिँ सबैको हुन्छ।
वात कफ पित्त सबैको शरीरमा हुन्छ, तर ब्यालेन्स हुनु पऱ्यो।
Okay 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 okay,
वात भनेको तपाईँको यसो न, वात भनेको मुभमेन्ट, वात भएन भने त तपाईँ we cannot speak, अब त्यो मुभमेन्ट नै वात हो क्या। कफ भनेको तपाईँको रिल्याक्सेसन अथवा तपाईँको मसल्सहरूमा हुने फ्याटहरू कफ हो होइन। अनि त्यो पित्त भनेको तपाईँको अग्नि हो, HCl खाना पचाउनु। त्यो तिनटै कुरा भएन भने त we cannot survive. त्यो पञ्चतत्त्व भनेको त्यो हो, शरीरमा पञ्चतत्त्व भनेको वात कफ पित्त हो क्या सर।
यो यही होइन त, यसरी नै होइन।
हजुर, ल हेर्नुहोस्, पञ्चतत्त्व भनेको यही हो, वात पित्त कफ होइन।
सो वाता भनेको चाहिँ त्यसमा चाहिँ हावा पानी होइन।
एयर र इथर भयो, अनि पित्त भनेको तपाईँको फायर र वाटर भयो, कफ भनेको वाटर र अर्थ भयो। यो भनेको पञ्चतत्त्व हो नि त, हाम्रो शरीरै पञ्चतत्त्वबाट मिलेर बनेको
सो कोही व्यक्तिहरू चाहिँ कुनैमा अलि धेरै, कुनैमा अलि कम त्यस्तो हुँदो रहेछन् होइन।
हो। कसैमा इम्ब्यालेन्स, अब कोही यस्तो हुन्छ, कोही जन्मिँदाखेरि नै प्रकृति भन्छ कि नेचर, तपाईँको नेचर चाहिँ कोही वात, जस्तो मेरो वात नेचर हो होइन।
हजुर चाहिँ पहिलो हुनुभयो हावावाला।
वात नेचर भनेको चाहिँ अलिकति धेरै, अब त्यसको नेचर भनेको चाहिँ धेरै अलि रेसिङ थट्सहरू आउने, अलिक बढी अलिकति टकेटिभ हुने, अनि स्किनहरू चाहिँ अलिक पातलो टाइपको मान्छे हुने, त्यो अनि त्यसको चाहिँ गुणहरू छ। गुणहरू भनेको अलिकति अलि रुखा सुक्खा सुक्खा भन्छ नि, ड्राई, त्यसपछि अलि लाइट, ड्राई लाइट र अनि कोल्ड चाहिँ वातको नेचर अफ वात भनेको चाहिँ ड्राई, लाइट र कोल्ड।
अनि पित्तको?
पित्तको चाहिँ हट अनि लाइट र तपाईँको ड्राई।
ड्राई भने आगो भनेपछि होइन,
ड्राई भनेको सुक्खा भयो। अनि कफको चाहिँ तपाईँको हेभी, अघि लाइटको अपोजिट हेभी, कोल्ड र अनि त्यसपछि ड्राईको अगेन्स्टमा के भयो, ओइली, मोइस्चर भनौँ न, मोइस्चर। यो चाहिँ तपाईँको अब आयुर्वेद अनुसार चाहिँ जे दोष भइरहेछ त्यसको अपोजिट खाना खाने हो क्या। जे दोष भइरहेछ तपाईँको, जे प्रब्लम छ, जस्तो तपाईँ कफ दोष छ भने तपाईँले अपोजिट खाने, जस्तो तपाईँको हेभी खानु भएन, अब तपाईँले कफ भइरहेछ भने ओइली चिजहरू खानु भएन, किनभने कफ भनेको अलरेडी ओइली भयो।
म पिरो खान सक्दिनँ, मलाई पिरो बच्चादेखि नै म पिरो खान
तपाईँ पित्त प्रकृतिको हिसाबले तपाईँ पित्त हो जस्तो लागिरहेको छ मलाई।
ओके, म पिरो त एक थोपा पनि खान सक्दिनँ, मलाई एकदमै नै मेरो स्टमक ठिक ठाउँमा बस्दैन पिरो खायो भने चाहिँ। त्यो चाहिँ एउटा गिभन हो। फेरि कोही कोही मान्छेहरू चाहिँ पिरो बिना बाँच्नै नसक्ने हुँदो रहेछन् होइन, अचम्मको हुन्छ नि मान्छेहरूको जिउ फेरि।
अब जस्तो हट पोटेन्सीको खानेकुराहरू, जस्तो पित्त प्रकृतिको भनेको के भने मैले भने हिट, ड्राई र अनि तपाईँको हिट, ड्राई र अनि लाइट भने नि होइन। अब तपाईँले पित्त प्रकृतिको मान्छेहरू प्रायः जस्तो पित्त प्रकृतिको मान्छेहरूले अब ड्राई कुरा नखाने, अलिक ओइली खाने, त्यसपछि हिट नखाने, अलिकति कुलिङ प्रपर्टीको खानेकुरा खाने। पित्त भनेको गर्मी हो नि त, अब किनभने त्यो हट भयो नि त भित्र, त्यो पित्तले गर्दा हुने अब नाकबाट ब्लिडिङ हुने, तपाईँको रगतसँग रोकिएको जोडिएको कति रोगहरू छ। अनि आयुर्वेदमा चाहिँ त्योसँग ती पित्त वात र कफसँग क्लासिफाई गरेर सबै रोगहरू त्यसमा हालिदिएको छ होइन। अब यसलाई चाहिँ साइन्ससँग पनि जोड्न पऱ्यो, किनभने कतिपयले चाहिँ आयुर्वेदलाई विश्वास गर्दैन नि त। अनि अहिलेको एलोप्याथी साइन्ससँग पनि हामी त्यति नै नजिक छौँ जति तपाईँको अहिलेको एलोप्याथी प्र्याक्टिसनरहरू हुनुहुन्छ होइन। अनि त्यो सँगसँगै न्युरोथेरापीको आफ्नै युनिकनेस भनेको चाहिँ त्यही हो, एसिड र अल्कलाइन। तपाईँको प्रब्लम चाहिँ इन्फेक्सन हो कि इन्फ्लामेसन हो र न्युट्रिसन डिफिसियन्सी तपाईँको कुन चाहिँ हो।
कुन चाहिँ हो भनेर चाहिँ त्यो।